बाहिरको यो भाग छ त्यो चाहिँ सबै नै उकिरहेछ भने यो बाहिरपट्टिको ओ सो गाइज है छ। यो बार पनि डाँडा चाहिँ खत्रै देख्दो रहेछ है पारितिर। मैले भने चाहिँ
हल्का सिसा टाइपको।
हजुर हजुर
हो, त्यहाँनिर दाइ बस्नुहुन्छ, मेडिकल त्यही छ।
शिला डाँडा पनि भन्ने चिन्ह छ। सो बोट पनि डाँडाबाट सिधा उकालो र अलिक माथि आइसकेपछि लपडाँडाको ठिक
होला सायद।
रहेछ ठाउँहरू। त्यस पछाडि उतापट्टि चाहिँ गाउँ कमल गाउँ भन्दै होसिन्थ्यो। धेरै टाइम लाग्छ होला है फिनिसिङ गर्दा। एभ्रिवान सेवा सुन्नु हो, नमस्ते, तपाईँलाई फेरि स्वागत छ नयाँ भ्लग एन्ड भिडियोमा। सो आजको भिडियो चाहिँ मेरो अलिकति हामी बस्ने क्याम्पभन्दा थोरै अलिकति पर छ। सो अनि आज चाहिँ हामी जाँदैछौँ सपना डाँडातर्फ। सो अनि आजको ग्रुपिङमा छौँ म अनि लगायत हाम्रो भाउजू हुनुहुन्छ, त्यस पछाडि हुनुहुन्छ उहाँहरूको भाउजूको बहिनीहरू हुनुहुन्छ, को को उहाँहरू हुनुहुन्छ भने। सो म चाहिँ एक्साइटेड छु, अलिकति त्यो ठाउँमा चाहिँ म पुगेको छुइनँ र मेरो पछाडि जुन देखेको ब्याकग्राउन्डमा छ होइन, त्यही चाहिँ भने सपना डाँडा भन्ने चाहिँ योतर्फ जाँदैछौँ आज हामी। अनि यहाँबाट लगभग हामीलाई ननस्टप जाँदाखेरि लगभग 1 घन्टा समथिङ लाग्नेछ टाइम भन्ने चाहिँ। सो अनि अर्को कुरा चाहिँ मेन कुरा चाहिँ अलिकति खुसी छु म, मेरो हात चाहिँ धेरै रिकभरी भइसकेको छ। ल समथिङ 11 डे 11 दिनको बादमा चाहिँ मेरो हात यतिको भएको छ। सो देखाउन गइरहेको छु। एन्ड तर जुन बाहिरको यो भाग छ त्यो चाहिँ सबै नै उकिरहेछ भने यो बाहिरपट्टिको पत्र चाहिँ सबै जाने कुरा नै भइरहेछ होइन, सबैले भन्नुहुन्छ जान्छ नै भनेर। सो हात रिकभरी भएको छ, त्यसमै खुसी छु म। समथिङ 14 डे 14 दिनको बादमा चाहिँ सुकुन मिलेको छ अलिक होइन, नत्र चाहिँ नाइटमा चाहिँ बडो पेनफुल्ली पेन हुने दुख्ने चाहिँ हुन्थ्यो भने दबाई चाहिँ अहिले पनि हल्का फुल्का लिइरहेको छु। सो यहाँ चाहिँ म दाइहरूको घरमा छु एन्ड यहाँबाट चाहिँ हामी हिँड्नुको लागि रेडी भइसक्दै हुनुहुन्छ भने हामी यहाँबाट जाने बाटो चाहिँ मलाई ठ्याक्कै थाहा छैन। अनि थाहा नभएको कारणले चाहिँ आज हामी चाहिँ अलिक बाटो थाहा हुने मान्छेलाई नै लिएर जाँदै गरेको छु। अनि तपाईँहरूलाई चाहिँ यहाँ म हाम्रो बोजूले पान बनेको देखाउनु गइरहेको छु। अलिकति यसरी बन्दै हुनुहुन्छ यहाँ। तपाईँले कति दिन भयो बनाउनु भएको बोजू यसलाई बन्नुभएको? धेरै टाइम लाग्छ होला है फिनिसिङ गर्दा?
फिनिसिङ गर्ने, फिनिसिङ भन्नाले एउटा बर्किसक्ने, एउटा बर्किसक्ने।
हजुर यो यसलाई हजुर
बुन्नु भ्याउँदा त एक दिनमा सब झार्छ भेट्छ।
एक दिनमा है। तपाईँले डिजाइन्सको बुट्टा देख्न सक्नुहुन्छ है। यो चुचु चुचु खालके छ नि बोजू, यो चाहिँ कसरी निकाल्नु यसलाई? यो
बुन्दै निकाल्ने ए बुट्टा काट्नुपर्छ।
अब हामी यहाँबाट निक्लिनेछौँ। सो गाइज अब चाहिँ हामी बाटो लागेको छैन। अनि अघि चाहिँ अलिक अगाडि चाहिँ भाइ पनि थियो, भाइ पनि जाने कुरा भएको थियो भने भाइ चाहिँ ड्युटीतिर निक्ल्यो। अनि म चाहिँ अर्कोतिर निक्लिरहेको छु है आज। अनि मेरो चाहिँ कपाल पनि अलिकति काट्ने बेला चाहिँ भएको छ यस्तो। मेरो चाहिँ फेरि कपाल बढेपछि यसो कान्छीतिर उठ्ने गर्छ क्या, अनि कपाल पनि झार्नु पर्ने छ। सो खासै धेरै पनि यता बस्दै चाहिँ हुँदैन, अब हप्ता दिन जस्तो चाहिँ भइन्छ होला। त्यस पछाडि फेरि भरानतर्फ लाग्नेछु। अहिले चाहिँ हामी लाग्यो बाटो। यो बाटो चाहिँ मलाई थाहा थिएन होइन, यो बाटो चाहिँ आज हिँड्दैछु। अस्तिको पालि चाहिँ लप्डा जाँदा चाहिँ तलको बाटो गएको थियौँ भने यो बाटो चाहिँ अहिले फर्स्टचोटि। सो मासतिरतिर भेटौँ, कताबाट कुन बाटो छुँदै गइन्छ हामी, सायद लप्डाएर छुँदै गइन्छ या अथवा ओल्लो बाटो भन्ने चाहिँ भिडियोमा हेर्दै गर्नुहोला।
अहिले डाँडामा नजिक पुगिँदैन। त्यो भऱ्याङ बनाउँदैछ क्या माथि? होला सायद। यहाँ सरमबाटै कामहरू। आज जति मनमा रिस छ होइन, रिस मनमा छटपट छ पुरै।
हामी चाहिँ लाग्यो कुसे डाँडाबाट सिधा उकालो र अलिक माथि आइसकेपछि लपडाँडाको ठिक मुनिपट्टिबाट चाहिँ तेर्सो तेर्सो बाटो लागिरहेको छ अहिले चाहिँ हामी। अनि यसरी अगाडि जाँदै हुन्छ उहाँहरू र म अब पछाडि पछाडि गइरहेको छु भने यो बाटो चाहिँ अलिकति ठुलो बाटो बनाएको छ भने माथिसम्म चाहिँ अस्तिको पालिको भिडियोमा जुन देखिहाल्नु भयो होला त्यहाँसम्म चाहिँ हामी हरि भाइसँग निक्लेको थियौँ भने त्यहाँभन्दा चाहिँ अझै माथिको र टाढोको यात्रा चाहिँ आज हाम्रो हुँदैछ। सो भिडियो हेर्दै गर्नु होला है त, बिस्तारै आउनुहोस् न। अलिक उकालो चाहिँ ज्यादै रहेछ यो बाटो चाहिँ। अब यहाँबाट चाहिँ सायद ओह्रालो हुनसक्छ। यहाँसम्म चाहिँ उकालै रहेछ। अब तेर्सो सायद यहाँबाट जुन देखेको यहाँ माथिको डाँडा छ त्यसको पल्लोपट्टि भेग चाहिँ सप्पन डाँडा भन्दो रहेछ भने तर्फ लागिरहेछौँ म हामी।
झन् पहिले होइन हामीलाई उता क्या भिडियो बनाउँदो रहेछ भाइ।
आउनु न,
नबनाउनु है, सकिन, खुट्टै उकालो लाउँदैन, चार खुट्टे भइरहेको छु। यस्तो थियो भने त म आउँदिनँ थिएँ है भाइ। है त बल्ल तेर्सो आयो।
खै आउनु न, के भयो,
कान्छी आऊ।
साह्रै गल्नु भएको हो?
घाँस चाहिँ कति राम्रो, डोको बोकेर आउनुपर्छ नि सोची। म त बोक्दिनँ डोको, हामी दाउरा खोज्नु यहाँ माथि त आउँछौँ।
सिरु घाँसहरू लामो लामो रहेछ है, सिरु घाँसहरू धेरै लामो लामो पलाएको रहेछ।
हजुर
ल
बहिनीहरू केटीले आउँछ।
सिरुहरू जङ्गलमा चाहिँ यो चाहिँ ठ्याक्कै गाउँतिर जस्ट पाहाडतिर हामी अलिकति सानो उमेर हुँदाखेरि चाहिँ यसरी कराउँदै हिँडेकोहरू त्यो सम्झना याद आएर मलाई चाहिँ जस अगाडि कराउँदै हिँड्दाखेरि चाहिँ यस्तो रहेछ है। यो पहिरो झरेको रहेछ माथिबाट। हामी चाहिँ लगातार अगाडि बढिराखेको छ। के को लहरा हो यो? अनि यहाँ भिड रहेछ है, भिड पो रहेछ त। यो परबाट देखिने डाँडाको मुनिबाट गइ जाँदो रहेछ मैले आएँ होइन, यो उहाँबाट देखिन्छ नि हाम्रोतिरबाट, यो यही चुचो होला। लु
तिमीहरू अस्ति पूजा गरेको त्यस्तो माथि हो क्या? माथि माथिल्लो डाँडामा। उता आएर हेर न, भरे।
बाटो चाहिँ यो चाहिँ पहिले चाहिँ एकदम राम्रो थियो अरे, र यो पछि चाहिँ यहाँको जो लिडर हुनुहुन्थ्यो यो बाटोमा यताउति हेर्नुहुने गर्नुहुने उहाँ चाहिँ बित्नु भएछ। त्यस पछाडि चाहिँ अलिकति बाटोहरूको संरक्षण पनि राम्रो चाहिँ भएको रहेन। सो बर्खा मासको बेला अलिकति लेउहरू चाहिँ पलाएको रहेछ भुइँमातिर। माथि पुगिसक्नु भयो है उहाँहरू चाहिँ। एन्ड म चाहिँ तपाईँलाई एउटा झार देखाउनु गइरहेको छु, अमिलो झार भन्छ यसलाई चाहिँ म। अनि पाहाडतिर चाहिँ हुँदा यसलाई अलिकति खाने गर्थेँ क्या म। सो मैले चाहिँ उता हुँदा खाएको थिएँ, सायद त्यही झार हुनसक्छ यो। यसलाई छुट्याएँ मैले। झार चाहिँ यस्तो छ। ल अब यसलाई सफा गरौँ। यसरी हिँड्दै हिँड्दै गर्दैछु त म। अब यसलाई पहिले राइट ह्यान्डले, अलिकति राइट ह्यान्डले घुमाउनु मिल्दैन भने यसरी हल्का यसलाई सफ्ट गरेको, सफा गरेको मैले भने चाहिँ। सो गाइज, जङ्गल सर्भाइभलको लागि त्यस्तो झारपातहरू चिनिराख्नुपर्छ है। खान सकिँदैन, यति अमिलो छ कि यो, दाँत कुराइदिएको एकचोटिमा। यो पनि मूल बाटो जस्तो रहेछ बाटो चाहिँ, तर कहाँ जाने बाटो होला यो चाहिँ? तर हामी चाहिँ यता जाँदैछौँ सफन मार्ग शिला डाँडा पनि भन्ने चिन्ह रहेछ। सो बोट पनि लडिसकेको रहेछ, बोट देखाइसकेँ यहाँ तपाईँलाई मैले।
दुलो दुलो पनि भएको रहेछ, सायद कसैले हाने हो कि ढुङ्गाले। ओहो यस्तो रहेछ नि त। हावा सरर गाइज, सरर हावा सरर, घरिघरि अमिलो टोक्नुपर्छ। हजुर ओभर अमिलो गाइज, नखाउँ होला। ल पुऱ्याइ त मेरो मुनाहरू कराएको माथि, जस जङ्गल हिँड्ने बानी रहेछ कराएको सुन्दा चाहिँ। ल अहिले कति बज्यो भने 3:20तिर निक्लेको थियौँ सायद हामी, समथिङ एक घन्टै भनौँ, 55 भयो। अहिले चाहिँ बाटो चाहिँ यस्तोहरू रहेछ है, यो चाहिँ पहाडी टाइपकै छ। अब भिर पाखामा आएपछि पहाडकै बाटो त हुन्छ म होइन साथी हो। पुग्न आँटेको अवस्था। फाइनली हामी चाहिँ म सो यहाँ डाँडामध्ये एकचोटि जानु है त। ल पारिपट्टिको भ्यू देख्न सक्नुहुन्छ ल है त। त्यो डाँडा चाहिँ जाने बाटो रहेछ अहिलेको, जुन मैले मूल बाटो भन्दै थिएँ। अनि यता पनि अलिकति मासतिर निक्लिन्छु म, घाम एकदम कडा लागिरहेछ, हात पनि अलिक गल्यो। ओ सो गाइज पछाडि देख्नुहुन्छ तपाईँले साथीहरू ठाउँ चाहिँ कस्तो रहेछ भनेर। एकदम मौसम पनि खुलेको छ एन्ड बस्नु यहाँ देखिहालेँ मैले एउटा। ल है यस्तो छ है त। यो सपन डाँडाको वल्लोपट्टिको पाखाबाट चाहिँ यस्तो देखिँदो रहेछ यो ठाउँ चाहिँ। बाटो चाहिँ यहाँ तल छ, तर म चाहिँ यता माथिबाट गइरहेको छु। अब यहाँबाट फेरि म पल्लोपट्टिको भेग देखाउनुहोस् तपाईँलाई, पल्लो डाँडाहरू पनि। ल फाइनली अलिकति गहिरा भागमा छ तल भने चाहिँ आइपुग्यो। एन्ड यस्तो छ है, सुकुन सुकुन, हावा यस्तो दामी आइरहेछ कि यहाँनिर, भन्नु तारिफ गरेर तारिफै पुग्दैन कि हावाको। ल होइन अब हामी फाइनली आइपुगेको छ भने अब तलतिर रहेछ ठाउँहरू। त्यस पछाडि उतापट्टि चाहिँ गाउँ कमल गाउँ भन्दै होसिन्थ्यो उतापट्टिकोलाई चाहिँ। फाइनली म चाहिँ अब डाँडाबाट हल्का भिडियो गरेर चाहिँ ओह्रालो झरिरहेको छु त तलतिर। ल लडे म त सानो, यहाँ एउटा बोर्ड रहेछ, चट्ट लाएर के छ त बोर्डमा के लेखेको थियो बोर्डमा चाहिँ, सपन मर्काइ नै छ यहाँ पनि। शिला डाँडा तलको बाटो चाहिँ एकदम खनेर नै मिहिनेत चाहिँ धेरै लामो भएको रहेछ यो ठाउँलाई बनाउनुको लागि भने। यत्तिको चाहिँ बने पछाडि अहिले चाहिँ खासै रेखदेख छैन रहेछ यो ठाउँको। यस्तो छ चट्ट लाएर चाहिँ यहाँ बस्ने झुलाहरू पनि रहेछ, यसरी सानो सानो चिजहरू जोडेको रहेछ सट्ट सट्ट। पहिला भने चाहिँ म तलतिरै गएँ है त, यो बस्ने ठाउँ अनि एउटा पार्टी प्लेस रहेछ भने तल अझै तल पनि छ ठाउँ चाहिँ। म चाहिँ झोला कता छोडौँ।
भाइ हेर्नु त्यो कस्तो दामी बिर्तामोड हेर्नु।
हजुर यो पारीको चाहिँ कुन गाउँ भन्नुभयो? ओहो हो हो,
यो कमल हो यो। ऊ यहाँ तल त्यो बिल्डिङ झुप्पो छ नि, ऊ यहाँ तल त्यो के पो हल्का सिसा टाइपको।
हजुर हजुर,
अँ हो त्यहाँनिर दाइ बस्नुहुन्छ, मेडिकल त्यही छ।
ए अस्ति त्यहाँ भएको तपाईँ?
अँ तर यहाँदेखि हेर्दा टाढा जस्तो नि, तलदेखि त नजिक हो नि।
हो राइडर राइडर
भ्यू चाहिँ देखाउनु न, भ्यू बिर्तामोड हेर्नु कस्तो राम्रो देखेको।
खतरा राइडर हुनुहुन्छ।
ऊ यहाँ चुचुरो छ नि उ यहाँ,
कुन यो यतापट्टिको यो झुर्प?
उ यहाँ यता मैना चुली है त्यो चाहिँ।
हजुर मैना चुली।
अँ त्यहाँ चाहिँ फाल्गुनन्दको मूर्ति छ, मान्छेहरू जान्छ त्यहाँ।
त्यहाँ पनि
त्यहाँ चाहिँ धार्मिक स्थल भनौँ न।
पैदल यात्रा त्यहाँ पनि है, पैदल यात्रा नि हिँडेर जाने बाटो कि गाडी जान्छ?
हजुर के पाइ? पाइदिएर गाडी उताबाट चाहिँ जान्छ अरे गाडी, यता बिर्तामोडबाट चाहिँ नि।
पल्लोपट्टि घुमेर चाहिँ गाडी जान्छ है।
बिर्तामोड होइन, झिलझिले बाटो। ए झिलझिले बाटो।
अलिकति तलको डाँडा।
ट्रेकिङ जानु त मजा आउँछ होला है।
ट्रेकिङको लागि त मयुङ जानुपर्छ, खोटाङको बबाल छ मयुङ। अनि म अलिकति तलतिर झरेको छु भने भ्यू चाहिँ खतरा देखेको छ होइन यहाँनिर। एन्ड क्लिप फोटो पनि आइसकेको छ हाम्रो भने मैना डाँडा। अनि यतापट्टि यो कुन कुन पनि भन्ने हुन्थ्यो, अलिकति मैले बिर्सिहालेँ जस्तो छु होइन, खैर केही छैन, देखाइरहेको छु तपाईँलाई मैले। यहाँ पनि एउटा बस्ने झुला खेल्ने बनाएको रहेछ। यो बार पनि डाँडा चाहिँ खत्रै देख्दो रहेछ है पारीतिर। ल अब चाहिँ फिरिसकेको छु म। र घाम चाहिँ 4 बजीको घाम हो यो चाहिँ साथीहरू। 4 बजी घाम चाहिँ यस्तो लागिरहेछ कि टिलिक्क टल्किरहेछ घाम पनि, डायमन्ड रिङ टल्के जस्तो टल्किरहेछ घाम चाहिँ होइन। अनि म फेरि वापस फर्किँदैछु। यहाँनिर धमिरा गुड पनि रहेछ है, ए आलो आलो लगाएको रहेछ, माटो चाहिँ भर्खर चढाएको रहेछ होइन। फर्केर फेरि म माथितिर जाँदैछु। अनि यो चाहिँ खयरको बोटो यता पनि पाउँदो रहेछ। रुखपातहरू चाहिँ चिनेको नचिनेको, यो अलिक खस्रो पत्ता भोगेको चिनिनँ। अनि फेरि उकालो माथि नै गइरहेको छु, अलिकति घाम तलतिर चाहिँ बेसी घाम भएको कारणले। छुला छुल आँखाले नभ्याउने ठाउँ रहेछ नि त यहाँ त।
यो त टिकटक भिडियो।
यहाँबाट खतरा देख्छ, खतरा देख्छ यहाँबाट चाहिँ।
बोली म त आफ्नो स्वर नै घेर घेर सुन्छु। त्यस्तै लाग्छ
यो परको त्यो जुन त्यो ठुलो सिटी छ नि, त्यो पारीको ठुलो सिटी क्या, बिर्तामोड त यो
त्यो बिर्तामोड। तर त्यति नजिक हो कि यहाँदेखि नजिक यहाँ दमक पनि कति नजिक देखिन्छ, जाँदा कति टाढा।
बिर्तामोड। यो
परको चाहिँ उयो होला बुढो बाबु
ऊ त डाँडा पनि यहीँ देखिन्छ नि, देखिँदा त्यो त हिँड्दा त कम्ती छ त बाटो।
हो। टाढा यो चाहिँ मैना चुली। मैले त्यहाँ पनि जाने अहिले भाकल पो हुन्छ अरे।
मैना चुली
किनभने त्यहाँ त उयो धार्मिक स्थल हो नि।
बवाल रहेछ, पिङहरू सानो सानो के। हेलो साथीहरू, सपन डाँडामा आएर चाहिँ हामी चट्ट एकछिन हावा खाइयो, घुम्यो होइन। अनि अब चाहिँ हामी फर्किँदैछौँ। यसरी अगाडि बाटो लाग्छ भइसक्यो उहाँहरू भने म पछाडिपट्टि छु। र अब चाहिँ यो कमल डाँडा झिलझिले अथवा अनि झापा लाइनहरू चाहिँ यता पर्दो रहेछ पछाडिपट्टि भने। यो जुन क्यामेराको अगाडि देखिरहेछ यस्तो छ है। यो चाहिँ अलिक रुखले गर्दाखेरि अलिकति देखिएन, त्यो माथिको डाँडा अनि यो त्यो माथिको चुली र यतापट्टिको जुन भएकोहरू छ सबै छोडेर चाहिँ अब घर लागिँदैछ हामी चाहिँ। झुलाझुल यहाँनिर खेल हल्लिँदैछ, एक्लै एक्लै हल्लिएको यो पिङ के भएको, पिङ चाहिँ बनाएको रहेछ, भारी छ। अब भन्ने चाहिँ हामी लाग्यो है बाटो घर फर्किने क्रममा यसरी लागिँदैछ। यो बस्ने पर्यटक चौतारहरू अनि आगो फुकेर सेकुवा पोली खाने ठाउँ पनि होला। एन्ड वापस फर्किँदै है त। सो भिडियो के कस्तो लाग्यो, च्यानल नयाँ हुन्छ भने जस्ट लाइक सेयर सब्सक्राइब गर्नु होला। अनि हाम्रो यहाँ भाउजूको पनि च्यानल छ, उहाँको पनि म च्यानल लिङ्क चाहिँ लिङ्क डिस्क्रिप्सनमा राख्नेछु, तपाईँहरूले गएर च्यानल सब्सक्राइब गरिदिनु होला। सो गाइस हामी चाहिँ यहाँबाट घरतर्फ झर्दैछौँ र पानी चाहिँ पारिपट्टि देख्नुहुन्छ यस्तो मुस्लो भएर आइरहेछ है।
यो पारिपट्टि त जङ्गलमा देखिन्छ भने मुसुलो पानी आएर छ, पानीले पिट्ला जस्तो छ, दगुर्नु पर्ला जस्तो अब स्थिति आइसक्यो। अब चाहिँ पानी त साँच्चै आउँछ कि यो यतातिर, फेरि घाम लागिरहेछ यसरी, फेरि त्यहीँ पल्लोपट्टि पानी त्यत्रो आइरहेछ। साँच्चै पानी आउँछ कि यो त आइसक्यो त। अनि फेरि घाम लागिरहेछ यहाँ टनटन, यहाँ पसिना खलखल्चु भइरहेछ। भाग्ने बेला भयो साथी हो, पानी आयो, पानी पानी। घाउ ठोकिन्छ फेरि यतिखेर यार। ल पानी त त्यहीँ झरिसक्यो यार। ल गाइज, यो देखेको त सबै पानी है, अनि यहाँ घाम छ है, यतापट्टि घाम लागिरहेछ भने यता पानी ल स्वाँ बजिरहेछ है, देख्न सक्नुहुन्छ तपाईँहरूले, पानी परिरहेछ। अब चाहिँ दगुर्ने बेला भयो, भाग केटा भाग, कुद भन्दै भन्दै कुद्ने बेला भयो। फेरि ठेस लागेर लडिहाल्यो भने घाउ पिल्चिन्छ भन्ने डर, त्यहाँ तल पुगिन्जेल त आइपुग्दैन होला। ठिकै जाउँ, आइसकेको हो त हौ साँच्चीकै पानी त। साइड चाहिँ घाम यस्तो लागिरहेछ, माथिबाट पानीले यसरी झारिरहेछ। सो साथी आजको भिडियो चाहिँ मेरो यहीँसम्म थियो, माथि सपन डाँडातिरको। अनि माथि चाहिँ पुगेर वापस फर्किसकेको छौँ। एन्ड पानी आउनुभन्दा अगाडि चाहिँ घर पुग्नुपर्ने हुन्छ, तर खुला चाहिँ खुला छ मौसम चाहिँ यतातिर यतापट्टिको चाहिँ भने, तर बादल पनि एकदम कालो भएर आएको छ होइन, सायदै पानी चाहिँ आउँछ होला भन्दै आज चाहिँ बिदा हुँ होला भन्ने लाग्यो। फेरि भेट्नेछु नयाँ भिडियोको साथ। आजको लागि चाहिँ यति नै। Okay, bye bye guys, bye bye.